हाम्रा आमन्त्रित अतिथि मान्यजनहरू, आज हामी सैनामैना उद्योग वाणिज्य सङ्घको दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको मूल समारोहमा सहभागी छौँ। यस मूल समारोहको सञ्चालक म सैनामैना उद्योग वाणिज्य सङ्घको महासचिव लोकनाथ अधिकारीको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत गर्दै आजको यस औपचारिक कार्यक्रमलाई म सञ्चालकको रूपमा अगाडि बढाउन चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, सैनामैना क्षेत्रको सम्पूर्ण औद्योगिक विकास, यस क्षेत्रको व्यावसायिक पर्यटन क्षेत्रको विकास, बिमा वित्तीय वाणिज्य क्षेत्रको विकासको उद्देश्य राखेर स्थापित सैनामैना उद्योग वाणिज्य सङ्घ आज आफ्नो दशौँ वर्ष वसन्त पार गरेर नयाँ नेतृत्वको लागि निर्वाचनमा अधिवेशनमा अगाडि बढेको यो पूर्व सन्ध्यामा यस गरिमामय समारोहलाई औपचारिकता दिनको लागि, औपचारिक रूपमा यो समारोहलाई अगाडि बढाउनको लागि सैनामैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष उद्योगी व्यक्तित्व आदरणीय व्यक्तित्व प्रेमबहादुर खड्काज्यूलाई यस दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको गरिमामय सभा अध्यक्षको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षको आज्ञा बमोजिम यस गरिमामय वार्षिक साधारण सभा तथा अधिवेशनमा प्रमुख अतिथि रहनुभएको छ सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र प्रसाद शर्मा। उहाँको आगमन सँगसँगै प्रमुख अतिथिको आसन ग्रहण गर्ने प्रतिबद्धता जाहेर गर्दै म पुनः विशिष्ट अतिथि हाम्रो कञ्चन नगरपालिका नगर कञ्चन गाउँपालिकाका अध्यक्ष रहनुभएको छ, त्यसै गरी गढवा गाउँपालिकाका अध्यक्ष रहनुभएको छ, त्यसै गरी शुद्धोदन गाउँपालिकाको अध्यक्ष रहनुभएको छ। विशिष्ट अतिथिमा उहाँहरूको आगमन सँगसँगै मैले आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिमा सैनामैना नगरपालिकाकी उपप्रमुख पनि रहनुभएको छ। उहाँको उपस्थिति सँगसँगै आसन ग्रहण गराउने यहाँहरूलाई जानकारी गराउँदै यस गरिमामय वार्षिक साधारण सभामा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा बुटवल उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय उद्योगी व्यक्तित्व, समाजसेवी व्यक्तित्व उज्जवल कसजीज्यूलाई यस गरिमामय साधारण सभाको लुम्बिनी प्रदेश नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष औद्योगिक व्यक्तित्व आदरणीय कृष्ण नेपालीज्यूलाई यस गरिमामय समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि पर्यटन विकास परिषद बुटवल कार्यालयका कार्यकारी उपसचिव आदरणीय रामु जोशीज्यूलाई पनि म उहाँको आगमन सँगसँगै विशिष्ट अतिथिको आसन ग्रहणमा जोड्ने यहाँहरूलाई अनुरोध गर्दै अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। महिला नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन ज्ञानीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व नगर प्रमुख आदरणीय व्यक्तित्व चित्रबहादुर कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका कार्यसमिति सदस्य डाइनामिक लिडर आदरणीय व्यक्तित्व चित्रबहादुर केसी सरलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष तथा सल्लाहकार मानबहादुर महतज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म यस सङ्घका कानुनी सल्लाहकार धनबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनका लागि यस सङ्घका सल्लाहकार नेकपा समाजवादीका अध्यक्ष देवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि सल्लाहकार लक्ष्मी शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि लालबहादुर छेत्रीज्यूलाई, सल्लाहकार लालबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि सल्लाहकार हरिनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि पूर्व केन्द्रीय अध्यक्ष मानव अधिकार खादा वितरण गरिदिनका लागि कार्यसमिति सदस्य सावित्रा शर्मा नेउपाने, कार्यसमिति सदस्य चन्दा भण्डारी, कार्यसमिति सदस्य सीता केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनका लागि पोखरा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष पवन कुमार प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म उपाध्यक्ष, उद्योग उपाध्यक्ष, पोखरा उद्योग वाणिज्य सङ्घका उद्योग उपाध्यक्ष दिनेश चन्द्र बास्तोलालाई हार्दिक अनुरोध गर्न चाहन्छु। महासचिव शोभा गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्य समिति सदस्य प्रदीप राज भण्डारी र दुर्गा बरालज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म लुम्बिनी प्रदेश उद्योग वाणिज्य सङ्घका सदस्यहरू रहनुभएको छ। अतिथिमा किशोर आचार्यज्यू, शमशेर अली मिया, भीमप्रसाद नेउपाने, मोहन प्रसाद श्रेष्ठलाई म क्रमशः आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केशव भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब्दुल वाहिद मन्सुरलाई पनि म क्रमशः आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि सैनामैना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भुवन छेत्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष आदरणीय 2 का अमरबहादुर कणेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 3 का वडा अध्यक्ष टमबहादुर गुर्जाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 4 का वडा अध्यक्ष तथा सैनामैना उद्योग वाणिज्य सङ्घका संस्थापक महासचिव रामप्रसाद अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय धनप्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय गोपाल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीले सबै अतिथिहरूको मैले क्रमशः नाम लिन्छु। धेरै हामीले सङ्घको सबै लुम्बिनी प्रदेशका सबै उद्योग वाणिज्य सङ्घलाई आमन्त्रण गरेका थियौँ। उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल कुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती सोनारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष टिकाराम ढुङ्गानाज्यूलाई अनुरोध गर्न चाहन्छु। बर्दिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष बर्दिया नवराज पौडेलज्यूलाई अनुरोध गर्न चाहन्छु। सुनौल उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय रेशम कर्मचारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय सुरज छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। कृष्ण गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपीकृष्ण खरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। म यसैबीच यस सैनामैना उद्योग वाणिज्य सङ्घको दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको प्रमुख अतिथि हामीमाझ आइपुग्नु भएको छ। सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व प्रणय प्रसाद शर्माज्यूलाई यस गरिमामय समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि म सैनामैना 7 का वडा अध्यक्ष राजकुमार चौधरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 8 का अध्यक्ष बुद्धि राम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा अध्यक्ष वार्ड नम्बर 9 का भानुभक्त पाण्डेलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 10 का वडा अध्यक्ष कृष्ण प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वार्ड नम्बर 11 का रामप्रसाद भूषालज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। निर्वाचन समिति सदस्य आदरणीय गोकर्ण प्रसाद शर्माज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। निर्वाचन समिति सदस्य ओम प्रकाश पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सैनामैना व्यापार सङ्घका अध्यक्ष कार्यवाहक अध्यक्ष देवीदत्त सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रूपन्देही विद्युतीय व्यवसाय समितिका अध्यक्ष शान्तराज खरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। सैनामैना उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष दुर्गा गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। ग्यास व्यवसाय सङ्घ सैनामैनाका अध्यक्ष कल्पना कुँवरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा सहयोगी रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सैनामैना होटल व्यवसाय सङ्घका महासचिव गोविन्द खरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सैनामैना ब्याङ्कर सङ्घका अध्यक्ष आदरणीय ब्याङ्कर्स ग्लोबल आइएमई ब्याङ्कका म्यानेजर आदरणीय व्यक्तित्व पदम पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सम्पूर्ण धेरै नाम भएको कारणले सम्पूर्ण ब्याङ्कहरूको हामीले जति पनि आमन्त्रण गरेका छौँ, सायद Resunga bank, Garima bank, Everest bank, Nabil bank, Citizen bank, Prabhu bank, Krishi ब्याङ्कका सम्पूर्ण व्यवस्थापकज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृषि उपज केन्द्र सङ्कलन केन्द्रका अध्यक्ष शेरबहादुर छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। लायन्स क्लब अफ बोलबमका अध्यक्ष हरि पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यालय प्रमुखज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी व्यक्तित्व उद्योगी आदरणीय तारानाथ बेलबासेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी व्यक्तित्व तथा ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व जीवन सेवानीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जेसिसका पूर्व केन्द्रीय उपाध्यक्ष समाजसेवी व्यक्तित्व विमल ज्ञवालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो सैनामैनाका अध्यक्ष आदरणीय कमला पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अध्यक्ष रेडियो मलमलाका कृष्ण कुँवरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सैनामैना नगर खेलकुद विकास समितिका अध्यक्ष खेम पाट श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ उपाध्यक्ष मदिरा व्यवसाय सङ्घ रूपन्देहीका बाबुराम ज्ञवालीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सैनामैना खानेपानी उपभोक्ता सरसफाई समितिका अध्यक्ष एकबहादुर छेत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गरी साकोसकी अध्यक्ष सावित्रा नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। लाटिन साकोसकी अध्यक्ष लक्ष्मी कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घका पूर्व प्रेस सल्लाहकार छवि पाण्डेज्यूलाई मञ्चमा आई कृपया मञ्चको अग्रभागमा आई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सञ्चारकर्मी अनिता चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी नरेश चौधरी रेडियो टाइम्सका प्रोप्राइटर हुनुहुन्छ, आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सैनामैनाका चर्चित सञ्चारकर्मी आदरणीय टिका खरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उज्यालो अनलाइनका पत्रकार आदरणीय रमेश गैरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सैनामैना उद्योग वाणिज्य सङ्घका प्रेस संयोजक सुरेश परियारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रोटरी क्लब अफ सैनामैनाका अध्यक्ष धर्म नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जेसिस सैनामैना जेसीका अध्यक्ष शिशिर ज्ञवालीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। पूर्व उद्योग वाणिज्य सङ्घका सैनामैना उद्योग वाणिज्य सङ्घका पूर्व उद्योग उपाध्यक्ष आदरणीय रिमबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। कृष्ण पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वाणिज्य उपाध्यक्ष हिमाल गैरेज्यूलाई परिचित भइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। परिचित भइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी परिचित भइदिनका लागि कार्यसमिति सचिव आदरणीय ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले सम्पूर्ण वस्तुगत समितिलाई आज सम्मान पनि राखिएको छ, तसर्थ मैले त्यही उहाँहरूको नाम त्यतिखेर पुकार्नेछु। अहिले सम्पूर्ण हाम्रा सैनामैना उद्योग वाणिज्य सङ्घका वस्तुगत समितिका संयोजकज्यूहरूलाई वस्तुगत समितिको रोहमा आसन ग्रहणका लागि तोकिएको रोहमा आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व कृष्ण कणेलज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महिला उद्यमी आदरणीय अत्यन्तै सहयोगी व्यक्तित्व ब्युटिसियन आदरणीय मीरा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणलाई जोड्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई म स्वागत मन्तव्य राखिदिनका लागि सैनामैना उद्योग वाणिज्य सङ्घका उद्योग उपाध्यक्ष समाजसेवी व्यक्तित्व कृष्ण पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालक सैनामैना उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, दशौँ साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका अध्यक्षज्यू तथा सैनामैना उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय नगर प्रमुखज्यू तथा सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू तथा सम्पूर्ण उद्योग वाणिज्य सङ्घ लुम्बिनी प्रदेशका सम्पूर्ण उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू तथा अतिथिज्यूहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, राजनीतिक दलका प्रमुख तथा यस संस्थाका सल्लाहकारज्यूहरू तथा सम्पूर्ण उपस्थित सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हाम्रो महासचिवले जति पनि अतिथिगणहरूलाई सम्बोधन गर्नुभयो, सम्पूर्ण अतिथिगणहरू तथा कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, व्यापार सङ्घका अध्यक्षज्यूहरू तथा सम्पूर्ण उपस्थित आज यस साधारण सभामा उपस्थित हुनुभएका व्यवसायी साथीहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, आज हाम्रो चौथो अधिवेशन दशौँ साधारण सभा तथा चौथो अधिवेशन भएकोले सम्पूर्ण निर्वाचन प्रक्रिया सबै घोषणा भइसकेको छ। सबै पदहरूमा अध्यक्ष बाहेक सबै पदमा सर्वसम्मत भइसकेको छ र यसमा सम्पूर्ण निर्वाचन समितिका संयोजक तथा सदस्यज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु तथा यस संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र कुनै पनि संस्थामा अध्यक्षको पद अथवा पदाधिकारीको पदमा सबैले आलो पालो गर्नुपर्दछ र एउटाले पालो मिच्दिँदा अर्को पाले पालो बाहिर जाने हुँदा यसमा ध्यान दिनुहुनेछ भन्ने आशा राख्दै आज निर्वाचन भएकोले म आफू पनि अध्यक्षको उम्मेदवार भएकोले सबैलाई सहयोग गरिदिन अनुरोध गर्दै मेरो आफ्ना स्वागत मन्तव्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
राखिदिनु भएकोमा उद्योग उपाध्यक्ष कृष्ण पोखरेलज्यूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको यस औपचारिक कार्यक्रमको अब राष्ट्रिय गानको व्यवस्थापन गरिदिनको लागि भाइ रबिन गौतम भाइ राष्ट्रिय गानको व्यवस्थापन गरिदिन अनुरोध गर्न चाहन्छु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सैनामैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रेमबहादुर खड्काज्यूलाई संस्थाको नीति तथा कार्यक्रम सहितको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूको सबैको अनुमतिले उद्योग वाणिज्य सङ्घको दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको कार्य समितिद्वारा प्रस्तुत अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। सैनामैना उद्योग वाणिज्य सङ्घ सैनामैना रूपन्देही दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, सङ्घका सल्लाहकारज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वार्ड नम्बर 1 देखि 11 सम्मका वार्ड अध्यक्षज्यूहरू, सहकारी तथा गैर सहकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सैनामैना व्यापार सङ्घका अध्यक्षज्यू, छिमेकी उद्योग वाणिज्य सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, आमन्त्रित सम्पूर्ण अतिथिगण, कार्यसमितिका पदाधिकारी तथा सदस्यज्यूहरू, वस्तुगत समितिका संयोजक एवं सदस्यज्यूहरू, उपस्थित व्यवसायी फर्म प्रतिष्ठान तर्फबाट प्रतिनिधित्व गरी पाल्नुहुने सम्पूर्ण उद्योगी व्यवसाय सञ्चारकर्मीज्यूहरू, साथै यस साधारण सभामा उपस्थित समस्त पाहुनाहरूमा यस सैनामैना उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उद्योग व्यवसाय मित्रहरू, समयको पाबन्दीले गर्दाखेरि मैले छोटकरीमा यो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। पेज नम्बर 2 भावी कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। 1, सैनामैना उद्योग वाणिज्य सङ्घको सदस्यता वृद्धि गर्ने। 2, उद्योगी व्यवसायीहरूको लागि सन्देशमूलक सूचनामूलक कार्यहरू गरिनेछ। सङ्घको सचिवालय भवन निर्माण एवं आवश्यक जग्गाको व्यवस्थापन गर्न सैनामैना नगरपालिका तथा विभिन्न राजनीतिक दलसँग समन्वय गरी प्राप्त भएको जग्गामा भवन सभा हल बनाइनेछ। 4, सैनामैना उद्योग वाणिज्य सङ्घमा रहनुभएका सम्पूर्ण पदाधिकारी, सल्लाहकार, वस्तुगत समिति तथा कर्मचारी सबैलाई क्षमता अभिवृद्धि तालिमको व्यवस्था गरिनेछ। 5, सैनामैना क्षेत्रभित्र औद्योगिक, व्यापारिक, शैक्षिक, सामाजिक एवं धार्मिक गतिविधिहरूलाई समेटेर त्रैमासिक रूपमा पत्रिका प्रकाशन गर्ने सोच रहेको छ। 6, देशमा विभिन्न क्षेत्रहरूमा नगरका उद्योगहरूको विकासका लागि औद्योगिक भ्रमण गरिनेछ। 7, आजीवन सदस्य विस्तार गर्नेछ। 8, उद्योगी तथा व्यवसायीहरूको हकहितलाई समेट्दै संस्थाको कार्ययोजना बनाइनेछ। 9, आगामी दिनमा सङ्घको आर्थिक स्थिति सबल बनाउनका लागि आजीवन सदस्यको व्यवस्था गरिनेछ। 10, सैनामैना उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्रभित्रका सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई सङ्घमा आबद्ध गराउनका साथै सदस्यता नवीकरणलाई अझ प्रभावकारी बनाइनेछ। 11, सम्पूर्ण उद्योगी व्यवसायीका हकहितका लागि सङ्घ, स्थानीय निकाय र प्रदेश सरकारसँग सहकार्य गरी व्यवसाय सम्बन्धी विभिन्न कार्यक्रमहरू गरिनेछ। 12, खाद्य वस्तु तथा विभिन्न सामग्रीहरूको गुणस्तरलाई प्रभावकारी रूपमा अनुगमन गरिनेछ। 13, सामान्य उद्देश्यका सङ्घ संस्थाहरूसँग सम्पर्क एवं सम्बन्ध विस्तारका लागि विशेष पहल गरिनेछ। 14, स्थानीय व्यावसायिक कर सम्बन्धमा नगरपालिकासँग सहकार्य गरी उद्योगी व्यवसायीहरूको माग बमोजिम उचित दर रेट कायम गर्न पहल गरिनेछ। अन्तमा संस्थाको स्थापनाकालदेखि नै हामीसँग भएका सीमित स्रोत र साधनका बावजुद पनि व्यवसायीहरूका आवश्यकता तथा चाहनाहरूलाई मध्यनजर गर्दै विभिन्न गतिविधि तथा क्रियाकलापलाई पहलहरूलाई उजागर गर्दै सङ्घको संस्थागत लक्ष्य प्राप्तिका लागि सङ्घको गरिमा उच्च राख्न सहयोग पुर्याउनु हुने सङ्घका पदाधिकारी, कार्य समिति, सल्लाहकारज्यूहरू, वस्तुगत समिति, साधारण सदस्य, सैनामैना नगरपालिका, राजनीतिक दल, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, सुरक्षा निकायका सञ्चारकर्मी मित्रहरू, सङ्घका कर्मचारीप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो संक्षिप्त प्रतिवेदन अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
प्रतिवेदनमा संस्थाले गरेका कामहरू र भावी कार्यक्रमहरू सम्पूर्ण तपाईहरूको हात हातमा छ। यहाँहरूले त्यसलाई अध्ययन गर्नुहुनेछ र बन्द सत्रमा सुझाव पेश गर्नुहुनेछ। संस्थागत संरचना र संस्थाले गरेका कामहरूलाई मैले त्यहाँ समेटेर 13वटा गत वर्ष गरेका कामहरूलाई समेटिएको छ प्रतिवेदनमा। त्यसपछि गएर भावी कार्यक्रम पनि समेटेर महासचिवको प्रतिवेदन तयार गरिएको छ। जुन प्रतिवेदन यहाँहरूको हातमा भएकोले मैले पढ्नलाई सान्दर्भिक ठानेको छैन। यहाँहरूले पढेर बन्द सत्रमा महासचिवको प्रतिवेदनमा सुझाव भएमा सुझाव दिनुहुन अनुरोध गर्दै महासचिवको प्रतिवेदन यही समापन भएको घोषणा गर्न चाहन्छु।
यस श्री सैनामैना उद्योग वाणिज्य सङ्घ सैनामैना रूपन्देहीको दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनमा कोषाध्यक्ष नारायण प्रसाद पन्तको तर्फबाट प्रस्तुत वार्षिक आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। 2081 पुस 17 गते बुधबार यस सैनामैना उद्योग वाणिज्य सङ्घको दशौँ साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न राजनैतिक दलका अध्यक्ष तथा संयोजक एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, वस्तुगत समितिका संयोजकहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिका सहकर्मी साथीहरू, यहाँ उपस्थित व्यावसायिक मित्रहरू, यस संस्थाका कर्मचारी तथा यस सभामा उपस्थित सम्पूर्ण शुभचिन्तकज्यूहरू, यस संस्थाको आब 2081-82 को आम्दानी खर्च विवरण यस प्रकार रहेको छ। गत वर्षको अल्याय सहित जाब 2079-80 को जम्मा आम्दानी 55,35,398 रुपियाँ रहेको छ भने जसमा व्यय रु 3,89,776 रुपियाँ 57 पैसा, सरी यसमा गलत भएछ, व्यय 38,97,757 रुपियाँ, जसमा नोक्सान रु 3,34,422 रुपियाँ 59 पैसा रहेको जानकारी गराउन चाहन्छु। अब 2079-80 को पूर्ण विवरण पनि अडिट रिपोर्ट सहित पेश गरिएको छ। यस्तै अब 2080-81 को अनुमानित आय 65,60,000 तथा व्यय 66,05,000, बचत नोक्सान 45,000 रुपियाँ अनुमान गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। अब 2080-81 को अनुमानित आय व्ययको विस्तृत विवरण क्याटलग यसै प्रतिवेदनको अनुसूची 1 मा समावेश गरिएको छ। व्ययतर्फ कर्मचारी तलब 1,20,000 रुपियाँ, मसलन्द 20,000 रुपियाँ, कार्यालय भाडा 2,10,000 रुपियाँ, ब्याङ्क बैठक खाजा अतिथि सत्कार 17,000 रुपियाँ, यातायात खर्च 15,000 रुपियाँ, अन्तर्क्रिया कार्यक्रम 10,000 रुपियाँ, पत्रपत्रिका 6,000 रुपियाँ, बिजुली पानी 14,000 रुपियाँ, स्थापना दिवस 8,000 रुपियाँ, टेलिफोन नेट 24,000 रुपियाँ, सहयोग 6,000 र आयतर्फ नयाँ सदस्यता नवीकरण 1 लाख रुपियाँ, कोष बचतबाट 2,80,000 रुपियाँ, अनुदान 1,80,000 रुपियाँ, महोत्सव आम्दानी 60 लाख 60 लाख जम्मा 65,60,000। मर्मत सम्भार 14,000 रुपियाँ, कार्यालय सरसफाइ होइन विज्ञापन 6,000 रुपियाँ, कर तथा नवीकरण 20,000 रुपियाँ, लेखा परीक्षण शुल्क 10,000 रुपियाँ, साधारण सभा खर्च 50,000 रुपियाँ, विविध खर्च 10,000 रुपियाँ, महोत्सव खर्च 60 लाख, बचत नोक्सान 45,000, जम्मा 66,05,000 रुपियाँ। सैनामैना उद्योग वाणिज्य सङ्घ सैनामैना रूपन्देहीको जिन्सी सामग्री विवरण यस प्रकार रहेको छ। 1 अफिस टेबल 10 थान, स्टिल दराज 2 थान, फोल्डिङ कुर्सी 4 थान, कम्प्युटर सेट 2 थान, टेलिफोन सेट 1 थान, प्रिन्टर 2 थान, सिलिङ फ्यान 7 थान, क्यालकुलेटर 2 थान, सोफा तथा टी टेबल 1 1 थान, स्टिचिङ 1 थान, पन्चिङ मेसिन 1 थान, प्लास्टिक कुर्सी 67 थान, काठका कुर्सी 16 थान, ब्याट्री तथा इन्भर्टर 1 थान, हिटर 1 थान, पोडियम 1 थान, पर्दा 6 थान। अन्त्यमा यस संस्थाका सम्पूर्ण सदस्यहरूको सहयोग र सद्भाव तथा अमूल्य सुझावप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा यहाँहरूको सहयोग र सद्भाव प्राप्त भइरहने विश्वास लिएको छु। सङ्घको साझेदारी कार्यक्रममा आर्थिक, भौतिक लगायतका सल्लाह सुझाव दिनुहुने सैनामैना नगरपालिका उद्योग वाणिज्य महासङ्घ प्रदेश, लुम्बिनी प्रदेश महासङ्घ लगायत सम्पूर्ण सुरक्षा निकाय सञ्चारकर्मीज्यूलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यसै गरी सङ्घको विभिन्न कार्यक्रमहरूमा आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण उद्योग, फर्म, वित्तीय सङ्घ संस्थाप्रति हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दछु। यो बजेट तर्जुमा गर्न आवश्यक सरसल्लाह दिनुहुने पदाधिकारी, आर्थिक सल्लाहकारज्यूहरू, विभिन्न आन्तरिक समितिका सदस्यज्यूहरू, वस्तुगत समितिका संयोजक लगायत कार्य समिति सदस्य साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै परामर्शदाताज्यूहरू तथा सङ्घका कर्मचारीहरूबाट लगनशील र परिश्रम साथ आफ्नो क्षेत्रबाट जिम्मेवारी वहन गरी कार्य गर्दै आउनुभएकोमा यस सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद साथ बिदा हुन चाहन्छु।
अनुसार सम्पूर्ण वक्ताहरूलाई कृपया 3 मिनटभन्दा घडी हेरेर समय नलिदिनु हुन अध्यक्षबाट जानकारी आएको यहाँ जानकारी गराउँदै म शुभकामना मन्तव्य राखिदिनको लागि सम्पूर्ण सैनामैनाका वडा अध्यक्षहरूको तर्फबाट सैनामैना उद्योग वाणिज्य सङ्घका संस्थापक महासचिव, सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष उद्यमी व्यक्तित्व रामप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सैनामैना उद्योग वाणिज्य सङ्घका महासचिव श्रद्धेय लोकनाथ अधिकारीज्यू, दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका सभा अध्यक्ष सैनामैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्रद्धेय प्रेमबहादुर खड्काज्यू, कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख श्रद्धेय फणेन्द्र प्रसाद शर्माज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्रद्धेय दाजु उज्जवल कसजुज्यू, त्यसै गरी उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका प्रदेश उपाध्यक्ष श्रद्धेय दाजु कृष्ण न्यौपानेज्यू, तुलप्रसाद न्यौपानेज्यू, ग्यासमा आसीन इलाका प्रहरी कार्यालय रनौराका प्रमुख आदित्य राज विष्टज्यू, निवर्तमान उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजबहादुर छेत्रीज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यू, उद्योग वाणिज्य सङ्घका सदस्यज्यूहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न पनि चाहन्छु। सर्वप्रथम म सैनामैना उद्योग वाणिज्य सङ्घको दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र आज साधारण सभा तथा अधिवेशन दुवै उद्योग वाणिज्य सङ्घबाट यहाँहरूले आज राख्नु भएको छ। यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले अध्यक्षज्यूको प्रतिवेदन, महासचिवज्यूको प्रतिवेदन, कोषाध्यक्षज्यूको प्रतिवेदनहरू पनि हेऱ्यौँ, अध्ययन गऱ्यौँ, पढ्यौँ। यसका बारेमा अब यो उद्घाटन सत्रपछि पक्कै पनि यो बन्द सत्रमा यसका बारेमा छलफल हुने नै छ। विशेष गरी यो उद्योग र वाणिज्यको क्षेत्रमा संलग्न उद्यमी तथा व्यापारीहरूको पेसागत हक संरक्षण र वाणिज्य क्षेत्रको विकासमा सहयोग पुर्याउने उद्देश्यले गठन भएको यो जुन सैनामैना उद्योग वाणिज्य सङ्घ छ, वास्तवमा हामीले हाम्रा उद्योगी व्यवसायीहरूलाई हामीले संस्था स्थापना गरिसकेपछि सही ढङ्गले ती व्यवसायी र उद्यमीहरूको हक र अधिकार र उनीहरूको व्यवसाय सुनिश्चितताका लागि हाम्रो संस्थाबाट के के काम भए भन्ने कुराहरू पनि यी बन्द सत्रमा पक्कै पनि उठ्ने नै छन् भन्ने मलाई लागेको छ। विशेष गरी स्थापना भइसकेपछि एउटा संस्थालाई एउटा ठाउँमा आउनको लागि केही समय लाग्छ। जुन किसिमको प्रयत्न तपाईँहरूले अहिले उद्योग वाणिज्य सङ्घमा रहेर गरिरहनु भएको छ, म त्यसको प्रशंसा गर्न पनि चाहन्छु। तर काम गर्न धेरै बाँकी छ, उद्योग वाणिज्य सङ्घबाट काम गर्न बाँकी छ। अहिले हामी सैनामैना नगरपालिकाबाट 10 दिन अगाडिदेखि कार्यपालिकाबाट निर्णय गरेर हामी सैनामैना नगरपालिकाको 11वटै वडामा कति उद्योगीहरू हुनुहुन्छ, कति व्यवसायीहरू हुनुहुन्छ, त्यो हामी एकदमै घर भिजिट नै गरिरहेछौँ। व्यवसायको एकदम प्रत्येक व्यवसायीहरूलाई उहाँहरूको एउटा क्षमता अभिवृद्धि पनि गरिदिने हाम्रो राजस्वको कर्मचारी पनि हिँडिरहनु भएको छ, हामी जनप्रतिनिधि पनि हिँडिरहेछौँ, वडा सचिव पनि हिँडिरहनु भएको छ, हामी उद्योग वाणिज्य सङ्घको प्रतिनिधिलाई पनि लिएर हिँडिरहेछौँ, हामी व्यापार सङ्घको प्रतिनिधिलाई पनि लिएर हिँडिरहेछौँ। त्यसकारण अब सबै उद्योगी र व्यवसायीहरूलाई अहिले पनि व्यवसाय दर्ता गर्नुपर्छ भन्ने पनि थाहा छैन। अहिले पनि ती व्यवसाय साथीहरूलाई चाहिँ स्थायी पाना नम्बर लिनुपर्छ भन्ने पनि थाहा छैन, घरेलु तथा साना उद्योग कार्यालय तथा वाणिज्य कार्यालयमा दर्ता हुनुपर्छ भन्ने पनि थाहा छैन। अब कति व्यवसायहरू हामीले हेऱ्यौँ, ती व्यवसायहरू अहिले चाहिँ ठुलो रकम चाहिँ अब चाहिँ कर तिर्न पर्ने, जरिमाना तिर्न पर्ने अवस्था पनि सिर्जना भएको छ। अब यस्तो अवस्था सिर्जना नहोस् भनेर एउटा व्यावसायिक छाता सङ्गठनहरूबाट यी कामहरू हुनुपर्थ्यो, गरिनु पर्थ्यो, तर हुन नसकेका कारणले अहिले हामी सैनामैना नगरपालिकाको कार्यपालिकाबाट विशेष गरी नगर प्रमुखज्यूले नै पहल गरेर यो काम चाहिँ अब अगाडि बढाउनु पर्छ, व्यवसायीहरूलाई सुसूचित गर्नुपर्छ। धेरै उद्यमी व्यवसायीहरू चाहिँ चर्को मारमा चाहिँ जरिमानाहरू तिर्न थाले। अब यसका बारेमा तथ्याङ्क, एकिन तथ्याङ्क चाहिँ निकाल्नुपर्छ भनेर हामी सैनामैना नगरपालिकाको वडा नम्बर 1बाट त्यहाँ 380 जना व्यवसायीहरू त्यहाँ हुनुहुन्छ। धेरै हाम्रो अहिले वडा नम्बर 4मा हामी घर दैलोमा छौँ। दिनमा 50वटा व्यवसायीहरूसँग भेटेर प्रत्यक्ष कुराकानी गरेर उहाँहरूको चाहिँ व्यवसाय दर्ताका कागजहरू, हामी आन्तरिक लेखा परीक्षणका कुराहरूदेखि लिएर सबै डकुमेन्टहरू हेर्ने काम पनि अहिले हामी गरिरहेका छौँ। र माघको मसान्तसम्ममा हामीले एकिन तथ्याङ्क सैनामैना नगरपालिकाको 11वटा वडामा कति चाहिँ उद्योगीहरू छन्, कति व्यवसायीहरू छन्, त्यो सबै विवरण चाहिँ सैनामैना नगरपालिकासँग रहनेछ। र पछि सैनामैना नगरपालिकाको बारेमा त अहिले नगर प्रमुखज्यूले भन्नुहुनेछ। एउटा वडा स्तरमा पनि हामीले उद्योगी र व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ बजेटको पनि हामी प्रबन्ध गरेका छौँ। र अब तपाईँहरूको यो भोलि हामी उद्योग वाणिज्य सङ्घसँग, हामी व्यापार सङ्घसँग, हामी चाहिँ होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घसँग, हामी स्वास्थ्यकर्मी व्यवसाय सङ्घसँग, हामी सबै किसिमका व्यावसायिक सङ्घ संस्थाहरूसँग मिलेर सैनामैना नगरपालिका र वडा यहाँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र विशेष गरी संस्था स्थापनाको समयमा त्यो बेलामा म एउटा संस्थापक महासचिव भएर पनि मैले धेरै कामहरू चाहिँ त्यो बेलामा सम्पन्न भएका थिए। ती कामहरू अहिले मलाई सम्झिँदाखेरि त्यो बेलामा हामीले धेरै खालका उपलब्धिहरू चाहिँ हामीले हासिल गरेका थियौँ। ती कामलाई अब आउने खालका समितिहरूले चाहिँ तपाईँहरूले निरन्तरता दिनुहुनेछ भन्ने पनि मैले आशा र विश्वास गर्दै मेरो आफ्नो शुभकामनाका शब्दहरू यहाँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामी यो शुभकामना मन्तव्यको बिचमै एउटा सैनामैना उद्योग वाणिज्य सङ्घले प्रत्येक वार्षिक साधारण सभामा उद्योगी व्यापारीहरूको वीरमर्का र उद्योगी व्यापारीहरूको सफलतालाई गाँसेर समाचार सम्पादन गर्ने पत्रकारहरूलाई हामीले प्रत्येक वर्ष सम्मानको कार्यक्रम राखेका छौँ। यस वर्ष पनि सम्पूर्ण उद्योगीहरूको मन चित्त सफल हुनुभएको छ। गोरखापत्रका संवाददाता, बुटोलका संवाददाता, त्यसैगरी वरिष्ठ पत्रकार आदरणीय यस उद्योग वाणिज्य सङ्घका पूर्व प्रेस सल्लाहकार आदरणीय व्यक्तित्व छवि पाण्डेज्यूलाई हामी यस वर्षको उद्यमी पत्रकार पुरस्कारबाट सम्मान गर्न गइरहेका छौँ। यसमा यसो लेखिएको छ, दर्ता 60 2070 70 71 सैनामैना उद्योग वाणिज्य सङ्घ सैनामैना रूपन्देही सम्मान पत्र, रूपन्देही जिल्ला सैनामैना नगरपालिका वडा नम्बर 4 निवासी गोरखापत्रका संवाददाता तपाईँ श्री छवि पाण्डेज्यूले निरन्तर उद्योग व्यवसाय प्रवर्धनमा कलम चलाई उद्योगी व्यवसायीहरूको हक हितका लागि पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको दशौं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको अवसरमा सम्मान पत्र र खादाद्वारा सम्मानित गरिएको छ। 2081 पौष 17 गते प्रमुख अतिथि फणेन्द्र प्रसाद शर्मा, सैनामैना नगरपालिका अध्यक्ष प्रेमबहादुर खड्का, सैनामैना उद्योग वाणिज्य सङ्घ महासचिव लोकनाथ अधिकारी, सैनामैना उद्योग वाणिज्य सङ्घ। संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबीच म आसन ग्रहणलाई जोड्न चाहेँ। यस क्षेत्रको महोत्सवमा विशेष सहयोग गर्ने उद्योगीहरूको पल पलका हक र अधिकारका लागि योद्धाका रूपमा, उद्यमीका रूपमा एउटा कर्मठ युवा उद्यमी हुनुहुन्छ आदरणीय गोविन्द खनालज्यू। उहाँलाई म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मानवाधिकार तथा शान्ति समाजका पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ। म उहाँलाई सम्मानित भइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जाडोमा ताली लाग्यो भने तातो पनि हुन्छ। म हुनुहुन्छ आदरणीय व्यक्तित्व शिव भूषालज्यूलाई यस गरिमामय साधारण सभामा सम्मानित भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै जागरुक महिला उद्यमी हुनुहुन्छ कमला घिमिरे, सैनामैना 2 निवासी, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु सापकोटा भाइ कता हुनुहुन्छ? लाइन गयो, जेनेरेटरलाई व्यवस्थापन गरिदिनु होला। हामी फोटो सेसनलाई अलिकति डिस्टर्ब भएको छ। सार्वजनिक क्षेत्रमा आफ्नो युवा अवस्थामै राम्रो आर्थिक आय आर्जन गर्नुहुने उद्यमी हुनुहुन्छ युवा उद्यमी आदरणीय व्यक्तित्व हरिप्रसाद पौडेलज्यू, कमल हार्डवेयरबाट उहाँलाई म यो सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सम्मानलाई अहिलेलाई हाम्रो धेरै किसिमका सम्मानहरू छन्, कृपया अहिलेलाई सम्मानलाई यहाँ रोक्न चाहन्छु। सम्मान गरिदिनु भएकोमा यस कार्यक्रमका लागि यस कार्यक्रमका सिधै विशिष्ट अतिथितर्फ जान चाहन्छु। यसपछि बन्द सत्र पनि गर्नुपर्नेछ, हामीलाई अधिवेशन पनि गर्नुपर्नेछ। तसर्थ यस कार्यक्रममा विशिष्ट अतिथिको तर्फबाट शुभकामना मन्तव्य राखिदिनका लागि म उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष आदरणीय कुलप्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अधिकारीजी, सैनामैना उद्योग वाणिज्य सङ्घको आज दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनका श्रद्धेय सभाध्यक्ष, सैनामैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रेमबहादुर खड्काज्यू, आजका यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणेन्द्र शर्माज्यू, जस्तै विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य एवं बुटवल उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय उज्जवल कसजुज्यू, सैनामैना उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष दाजु राजबहादुर छेत्रीज्यू, वडा नम्बर 4 का वडा अध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, कार्य समिति साथीहरू, मञ्चमा आसीन रहनुभएका प्रहरी प्रतिनिधिज्यू लगायत यस संस्थाका सम्पूर्ण सल्लाहकार, आदरणीय उद्योग व्यवसायी साथीहरू, सर्वप्रथम म नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट आजको यहाँहरूको दशौँ वार्षिक साधारण सभा र चौथो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। आज सैनामैना उद्योग वाणिज्य सङ्घ हामीले सर हेर्दा बुझ्दा म सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरवाको अध्यक्ष भएको बेलामा राजबहादुर दाई अध्यक्ष हुनुहुन्थ्यो, हामीले सँगसँगै मिलेर काम गरेका थियौँ र आज प्रेम सर अध्यक्ष हुनुहुन्छ र उहाँको कार्यकाल पनि सकिएर फेरि चौथो अधिवेशन सुरु हुन जाँदैछ। यो अर्थमा सैनामैना उद्योग वाणिज्य सङ्घले 10 वर्ष पार गरिसकेको छ र 10 वर्ष पार गर्दा अब किशोर अवस्थामा लाग्न लागेको सैनामैना उद्योग वाणिज्य सङ्घ। सैनामैना उद्योग वाणिज्य सङ्घको नजिकै अत्यन्त अनुभवी संस्थाहरू बुटवल उद्योग वाणिज्य सङ्घ जो 2010 सालमा त्यतिखेर उद्योगिक व्यवसायको सङ्गठन आवश्यकता छ भनेर 2010 सालमा बुटवल उद्योग वाणिज्य सङ्घ स्थापना भयो र 2011 सालमा सिद्धार्थ उद्योग वाणिज्य सङ्घ भैरवा स्थापना भयो। अत्यन्त पुराना उद्योग वाणिज्य सङ्घहरू यो क्षेत्रमा यहाँहरूको नजिकै यहाँहरूले अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने, बुझ्न सकिने संस्थाहरू नजिकै छन्। त्यहाँबाट धेरै कुरा सैनामैना उद्योग वाणिज्य सङ्घले सिक्न सक्छ। म धेरै कुरा राख्न चाहन्न, यहाँहरूले प्रयास गर्नुभएको छ, राम्रो छ र भविष्य उज्जवल पनि छ। अघि वडा अध्यक्षज्यूले बडा राम्रो कुरा भन्नुभएको छ। सैनामैना उद्योग वाणिज्य सङ्घ अथवा यो सैनामैना नगरपालिका यो क्षेत्र अत्यन्त सम्भावित क्षेत्र रहेको छ। यो क्षेत्रमा अघि एउटै वडामा 300 व्यवसायीसँग हामीले सम्पर्क गऱ्यौँ भन्नुभयो वडा अध्यक्षज्यूले। 11वटा वडामा कति सदस्य हुनुहुन्छ होला, कति व्यवसायी हुनुहुन्छ होला र हामीले कमसेकम पनि ती सबै व्यवसायीलाई बरु चाहिँ शुल्कमा बढी छ भने शुल्क अलिकति मिनिमम गरेर पनि हाम्रो उद्योग वाणिज्य सङ्घमा आबद्ध गराउनुपर्छ। आज 21औँ शताब्दीको अवस्था अथवा आजको आधुनिक अवस्थामा हामी आफ्नो पेसाप्रति प्रतिबद्ध हुन सकेनौँ अथवा औद्योगिक व्यवसायहरू सङ्गठित भएर हामी हातेमालो गरेर अगाडि बढ्न सकेनौँ भने त्यसले चाहिँ न यहाँको चाहिँ नागरिकलाई चाहिँ त्यसले चाहिँ राम्रो हुन्छ, न नगरपालिकालाई राम्रो हुन्छ। किनभने आज नेपालमा चाहिँ उद्योग व्यवसाय क्षेत्र यस्तो हो जसले चाहिँ देशको राजस्वको करिब करिब चाहिँ 80% राजस्व उद्योग व्यवसायको क्षेत्रबाट सरकारलाई प्रदान गरिरहेको हुन्छ। हामीले प्रदेश सरकारलाई चाहिँ 10 वर्ष भइसक्यो प्रदेशले केही गर्न सकेन भनिराख्दा हामी निजी क्षेत्र पनि हामी पनि फेरि त्यस्तै अवस्थामा रह्यौँ भने हामी र सरकार खासै फरक देखिँदैन। त्यसकारण हामी सरकारभन्दा एक स्टेप अगाडि हुनैपर्छ। आज देश चाहिँ अत्यन्त अप्ठ्यारो स्थितिमा छ। औद्योगिक व्यवसायहरू दैनिक रूपमा सबैलाई थाहा छ, जसले सानो ठुलो उद्योग व्यवसाय गरेका छौँ। हामीले चाहिँ हाम्रो व्यवसाय बडा कठिन तरिकाले अगाडि बढाएका छौँ। मैले नगर प्रमुखज्यू र वडा अध्यक्षज्यूलाई पनि के जानकारी अनुरोध गर्न चाहन्छु भने ठिकै छ, अलिकति कर लिनु पनि पर्छ। हामी नागरिक देशमा यो चाहिँ धरतीमा हामीले चाहिँ हामी जन्म्यौँ, यहाँ चाहिँ हामीले चाहिँ व्यवसाय गऱ्यौँ, उद्योग गऱ्यौँ भने हामीले सरकारलाई केही न केही चाहिँ करको माध्यमले सहयोग गर्नै पर्छ।
र विशेष गरेर दर धेरै बनाउने भन्दा पनि हामीले धेरै व्यवसायहरूलाई गोलबन्द गरेर करको दायरा चाहिँ बढाएर नगरपालिकालाई पनि सहयोग गर्नुपर्छ, किनभने नगरपालिकाको पनि राजस्व आफ्नो ठाउँमा लिमिट हुन्छ, हामीले विकासको अपेक्षा गरेका हुन्छौँ। त्यसकारण चाहिँ हामी उद्योगी व्यवसायीले अलिकति भए पनि राजस्व नगरपालिकालाई दिने कोसिस पनि गर्नुपर्छ र नगरपालिकाले पनि उद्योग वाणिज्य सङ्घहरूले, उद्योग व्यापार सङ्घहरूले विशेष गर्ने कार्यक्रमहरूमा दिल फुकाएर चाहिँ सहयोग गर्नुपर्छ। र नगरपालिका र उद्योग वाणिज्य सङ्घ भनेको नङ र मासुको सम्बन्ध स्थापित भएको हुनुपर्छ। जस्तो बुटवल उद्योग वाणिज्य सङ्घ र बुटवल उपमहानगरपालिका छ, भैरहवामा पनि हाम्रो राम्रो सम्बन्ध छ, त्यहाँको सिद्धार्थनगर नगरपालिकासँग सधैँ हामी एक भएर अगाडि बढिरहेका हुन्छौँ। त्यस्तै यहाँ पनि छ, मैले बुझेको छु आदरणीय मेयर साहब चाहिँ खुला दिलको हुनुहुन्छ, उहाँले मलाई त्यति नचिन्नु होला, म चिन्छु उहाँलाई राम्रोसँग भन्दै। र यो क्षेत्रमा उद्योग वाणिज्य सङ्घले जुन प्रयास गरेको छ, तपाईँहरू अझै सङ्गठित भएर भोलिका दिनमा कमसेकम नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ सदस्यता लिनका लागि नगरपालिका स्तरबाट कमसेकम 1000 सदस्य तपाईँले कटाउनुपर्छ, आफ्नो भवन भएको हुनुपर्छ। त्यो भयो भने नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्यता पाइन्छ। अहिले हामीले लुम्बिनी प्रदेशमा लुम्बिनी प्रदेश उद्योग वाणिज्य महासङ्घले 37वटा उद्योग वाणिज्य सङ्घहरूको प्रतिनिधित्व गर्छौँ होइन। हाम्रो 12 जिल्लामा हाम्रो चाहिँ कार्यक्षेत्रभित्र हामीले चाहेर पनि, किनभने हाम्रो विधान नेपाल उद्योग वाणिज्य महासङ्घको विधानमा एउटा जिल्लामा एउटा जिल्ला उद्योग वाणिज्य सङ्घ र अहिले नगरपालिकाहरू भइसकेपछि प्रत्येक नगरपालिकाबाट एकवटा उद्योग वाणिज्य सङ्घहरूलाई हामीले लिन पाउने। भले अहिले चाहिँ एउटा नगरपालिकामा दुईवटा तिनवटा सङ्गठनहरू खुलेको अवस्था छ, सबै हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्य हुन सक्नुहुन्न। हाम्रो चाहिँ सदस्य चाहिँ एउटा नगरपालिकाबाट एउटा मात्र हुन सक्ने हुनाले त्यसरी चाहिँ अहिले केन्द्रमा चाहिँ 122-23वटा चाहिँ संस्थाहरू चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्य छौँ भने जिल्लामा यो प्रदेशमा चाहिँ 37वटा चाहिँ हाम्रो नगरपालिका र जिल्ला स्तरीय गरेर 37वटा चाहिँ उद्योग वाणिज्य सङ्घहरूलाई हामीले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशले प्रतिनिधित्व गर्छौँ। र भन्दै सैनामैना उद्योग वाणिज्य सङ्घले हिजो निवर्तमान अध्यक्षज्यूको पालोमा चाहिँ पनि राम्रोसँग यो संस्थालाई हाँक्ने प्रयास गर्यो र अहिलेका अध्यक्षज्यूले पनि आफ्नो कार्यकालमा सक्दो प्रयास गर्नुभएको छ र भोलिका दिनमा अझै यसलाई उचाइमा पुर्याउनुपर्छ। किनभने तपाईँहरू, मैले अघि नै भने, तपाईँहरू बुटवल भैरवा यस्तो नजिकमा हुनुहुन्छ, त्यसकारण पनि त्यहाँबाट धेरै कुरा सिकेर र यहाँका बढीभन्दा बढी साथीहरूलाई, व्यवसायी साथीहरूलाई यसमा गोलबन्द गर्ने। किनभने उद्योग वाणिज्य सङ्घ भनेको वास्तवमा राजनीति गर्ने ठाउँ पनि होइन है, हामीले उद्यमशीलताकै कुरा गर्नुपर्छ। उद्योग वाणिज्य सङ्घभित्र पसिसकेपछि त्यहाँ चाहिँ उद्यमशीलताका कुराहरू हुनुपर्छ।
विशिष्ट अतिथि आदरणीय व्यक्तित्व नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घका केन्द्रीय सदस्य तथा बुटवल उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय उज्जवल प्रसाद कसजीज्यूलाई आफ्नो विशिष्ट अतिथिको शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सचिवज्यू, आज वास्तवमा महत्त्वपूर्ण दिन, यस उद्योग वाणिज्य सङ्घको दशौँ वार्षिक साधारण सभा एवं चौथो अधिवेशनमा अध्यक्षता गरिराख्नुभएका यस सैनामैना उद्योग वाणिज्य सङ्घका मेरा आदरणीय अध्यक्ष प्रेम खड्काज्यू, प्रमुख अतिथि यस सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणिन्द्र प्रसाद शर्माज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ यस लुम्बिनी प्रदेशका उपाध्यक्ष कुलप्रसाद न्यौपानेज्यू, यसै गरेर सैनामैना उद्योग वाणिज्य सङ्घका मेरा आदरणीय दाजु राजबहादुर छेत्रीज्यू, यस सैनामैना नगरपालिकाका 4 नम्बरका वडा अध्यक्ष मेरा मित्र रामप्रसाद अधिकारीज्यू, यस सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू, आमन्त्रित सम्पन्न उद्योगी व्यवसायीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म दिवाकालीन नमन टक्राउन चाहन्छु। र म सर्वप्रथम आज टोपी दिवस पनि रहेछ, त्यही भएर म टोपी नलाउने मान्छेले पनि आज टोपी लगाएर आएको छु। यहाँ सबैलाई टोपी दिवसको म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै मात्र यस उद्योग वाणिज्य सङ्घलाई यहाँहरूले महत्त्वपूर्ण दिएर यहाँहरूले उद्योग वाणिज्यलाई समृद्ध गर्नको लागि, अगाडि बढ्नको लागि महत्त्वपूर्ण कदम चालेर यहाँ सम्मानित हुनुभयो। पत्रकार लगायत सम्पूर्ण उद्योगी व्यवसायप्रति म धेरै धेरै सम्पूर्ण उद्योगी व्यवसायको तर्फबाट, नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट र बुटवल उद्योग वाणिज्य सङ्घको म निवर्तमान अध्यक्षको हैसियतले यहाँहरूप्रति म धेरै धेरै बधाई दिन चाहन्छु। र खास गरेर अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको म एउटा केन्द्रीय सदस्यको हैसियतले म केही कुरा पनि राख्न चाहन्छु। हामीले 59औँ वार्षिक साधारण सभा गरे पश्चात केही महिना अगाडि मात्र हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा विशेष साधारण सभा भएको थियो र त्यो विशेष साधारण सभामा हामीले विधानमा केही परिवर्तन भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। सायद यहाँले थाहा पनि पाइसक्नु भएको छ होला। अब हाम्रो नेपाल उद्योग नेपालभरिका जति पनि हामी उद्योगी व्यवसायी छौँ, अब हामी आफ्नो उद्योग व्यवसायमा लागेका व्यक्तित्वहरू हामीले समय खर्च गर्न पनि अप्ठ्यारो परिरहने अवस्थाको कारणले गर्दा जुन हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको जुन कार्यकाल 3 वर्षको थियो, अहिले विशेष हाम्रो साधारण सभाले त्यसलाई 3 वर्षलाई हटाएर अहिले 2 वर्षको गरेको छ। र नेपाल उद्योग वाणिज्य महासङ्घको विधानअनुसार सम्पूर्ण नेपालभरिकै उद्योग वाणिज्य चल्ने हुनाले अब सायद अब आउने कार्यकालपछि अर्को कार्यकालदेखि सायद 2 वर्ष नै हुने पनि म यहाँले जानकारी गराउन चाहन्छु। र वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रथालाई पनि अहिले परिवर्तन गरेर अब आउने वरिष्ठ उपाध्यक्ष जो हाम्रो अञ्जन कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ स्वतः अध्यक्ष हुनुहुन्छ, तर उहाँको कार्यकालपछि अब अध्यक्षको पनि सिधै प्रत्यक्ष रूपमा चुनाव हुने पनि म जानकारी गराउन चाहन्छु। र एउटा खुसीको कुरा, खास गरेर जिल्ला नगरका हामी जति पनि हामी उद्योगी व्यवसायी छौँ, हामीहरूलाई महासङ्घको एउटा पदाधिकारीमा जान साह्रै अप्ठ्यारो स्थिति थियो र हामीले नै धेरै पहल गरेर खास गरी लुम्बिनी प्रदेशका हाम्रा आदरणीय अध्यक्ष कृष्ण दाई लगायत हामी सबैको प्रयासले गर्दाखेरि हामी जिल्लालाई 2वटा उपाध्यक्ष हुनुपर्छ भनेर हामीले त्यहाँ माग राखेका थियौँ। त्यो हामी हात पार्न सफल भएका छौँ। अबदेखि जिल्ला नगरको तर्फबाट 2जना उपाध्यक्ष हुने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। यो एउटा हामी काठमाडौँ बाहिरका हामी उद्योगी व्यवसायको एउटा खुसीको कुरा पनि हो। र आदरणीय मेयर साहब हुनुहुन्छ, म उहाँले केही कुरा पनि राख्न चाहन्छु। खास गरेर हाम्रो सिद्धार्थनगरको जुन हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ हामीहरूले उद्योगिक व्यवसायी बुटवल उद्योग वाणिज्य सङ्घ, सिद्धार्थ उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्यको महासङ्घ लगायत धेरै धेरै पहल गरेपछि हामीहरूले इन्टरनेसनल फ्लाइटहरू पनि 4वटा फ्लाइटहरू पनि चलाउन सफल भयो। तर अहिले फेरि दुर्भाग्यवश फेरि केही न केही कारण देखाएर, अहिले मौसमको कारण देखाएर त्यो बन्द भएको अवस्था छ। र हामीले बेला बेला भन्दै गरेका थियौँ, यत्रो धेरै खर्च गरिसकेपछि एउटा जुन त्यहाँ राडर जडान गरिएको छ, ILS system भन्छ, इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम भन्छ, त्यो सिस्टमको अनुमति लिएर मात्र त्यो राडरमा त्यो प्लेन यो हाम्रो यो एयरपोर्टमा बस्न सक्ने स्थितिमा भारत सरकारले हामीलाई त्यो सिस्टम लागू गर्न नदिएको अवस्था थियो र हामीले धेरै पहल गरिसकेपछि अहिले खुसीको कुरा छ, अब यही माघ 10 गतेबाट हामी उद्योग वाणिज्य महासङ्घकै प्रयासमा अब माघ 10 गतेबाट त्यो सिस्टम हुँदाहुँदा पनि अहिले नयाँ RNPAR भन्ने एउटा नयाँ प्रणाली आएको छ, त्यो प्रणाली लागू गर्न लागिरहेको छ। यसमा पर्यटन मन्त्रालय सरकार यसमा अगाडि बढिसकेको अवस्था छ। यदि यो सिस्टम लागू भयो भने हाम्रो यो भिजिबिलिटी भन्छ, यो 900 भिजिबिलिटीमा पनि यो जस्तो सुकै प्लेन पनि बस्न सक्ने अवस्था छ। यदि यो भयो भने पक्का पनि हामी उद्योगिक व्यवसाय जुन अहिले हामी मर्मातमा छौँ, जुन बजार चलायमान नभएको अवस्था छ, आर्थिक मन्दी आएको अवस्था छ, यदि हामीले इन्टरनेसनल फ्लाइट रेगुलर रूपमा चलाउन सकियो भने पक्का पनि अब चलायमान सुरु हुन्छ होला भन्ने हामीलाई लागेको छ। यसको लागि म अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट हाम्रा नगर प्रमुख मार्फत यसलाई घचघच्याउन पनि म अनुरोध गर्न चाहन्छु।
र यहाँ खरिद अवस्था, किनबेचको अवस्था अझ पनि गिर्दो अवस्थामा छ। त्यसै कारणले मेयरज्यू बिस्तारै बिस्तारै यो हाम्रो क्षेत्रका जति पनि लगानीकर्ताहरू अहिले इकोनोमिक्समा भन्छ यो क्यापिटल फ्लाइट भन्छ कि आफ्नो पुँजीहरू बिस्तारै बिस्तारै सरकारले यो कुरा थाहा जानकारी पाएको छैन होला सायद, बिस्तारै बिस्तारै यो पैसाहरू छिमेकी देश मित्रमा, छिमेकी देश भारतमा गइरहेको अवस्था छ। किनभने त्यहाँ ब्याङ्कमा 6 देखि 7% ब्याज दर पाइरहेको छ। त्यहाँ भारतमा सेयर लगानी गर्यो भने 25%को अहिले पनि रिटर्न भइरहेको अवस्था। यस्तो अवस्था रहिरह्यो भने नेपाल सरकारले जुन अहिले लिक्विडिटी प्रशस्त मात्रामा छ भनेर जुन खुसी व्यक्त गरिरहेको छ नेपाल राष्ट्र ब्याङ्कबाट, त्यो सबै केही वर्षमै फेरि हामी पहिलेको अवस्थामा आउन सक्ने अवस्था छ। त्यही भएर मेयरज्यू मार्फत म हाम्रो जति पनि हुन्छ नीति नियम बनाउँदाखेरि यसलाई केही परिवर्तन गरेर उद्योगिक व्यवसाय मैत्रीको बनाएर र यहाँ लगानी गर्ने वातावरण गरेर गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र अहिले खास गरेर वास्तवमा यहीँ सैनामैनाबाट काठमाडौँ जानु पर्यो भने झन्डै नै 12 देखि 15 घन्टा लाग्ने अवस्था छ। यो मुख्य कारण भनेको नारायणघाटदेखि बुटोलसम्मको बाटोको कारण पनि हो। यसमा हाम्रो मेयरजी हुनुहुन्छ, यसमा सरकारलाई उहाँ एउटा सरकारको एउटा प्रतिनिधि भए पनि नेपाल सरकारलाई, केन्द्र सरकारलाई घचघच्नु पर्ने अवस्था छ। अहिले यो बाटोको कारणले गर्दा हाम्रो जति पनि औद्योगिक व्यवसायका लागत यति धेरै बढ्न गइरहेको छ, त्यसले गर्दा हामी यो छिमेकी देश भारत र चाइनाबाट आएको माल सामानसँग हामी प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ। त्यसकारण यो छिटोभन्दा छिटो कसरी सम्पन्न गर्न सकिन्छ, हामी सबै यस क्षेत्रका लुम्बिनी प्रदेशकै सम्पूर्ण नगरपालिका, हामी औद्योगिक व्यवसाय सबै एकजुट भएर मिलेर यसलाई दबाब दिनको लागि पनि म मेयरज्यूप्रति पनि म अनुरोध गर्न चाहन्छु। र मैले अघि भर्खरै अध्यक्षज्यूसँग कुरा गर्दै थिएँ, यो उद्योग वाणिज्य सङ्घप्रति म एउटा बुटवल उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्षको हैसियतले धेरै हाम्रो माया प्रेम छ, किनभने यसलाई जन्माउनको लागि बुटवल उद्योग वाणिज्य सङ्घले सिफारिस गरेको थियो। त्यसै कारणले वास्तवमा आज बुटवलमा एउटा हाम्रो रनिङ सिलको लागि सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्थ्यो। म त्यस कार्यक्रमलाई पनि छोडेर यो कार्यक्रममा आउनुपर्छ, हामीले वृक्षारोपण गरेको यो उद्योग वाणिज्य सङ्घलाई आउनुपर्छ भन्ने हिसाबले नै आज म यो कार्यक्रममा आएको छु। पहिला कुनै बेला 1200सम्म सदस्य भएको, यो सायद कोभिडको कारणले पनि होला या सदस्य नवीकरण अब हुन सकेको छैन भन्ने कुरा मैले थाहा पाएँ। तपाईँहरू सबै मिलेर, पुरानो यहाँ राजबहादुर दाई पनि हुनुहुन्छ, सबै तपाईँहरू मिलेर अब हाम्रा सदस्यहरूलाई कसरी हुन्छ नवीकरण गराएर हामीहरूले हाम्रो सदस्यलाई कमसेकम 1200ले अब कमसेकम 1500सम्म पनि पुऱ्याउनुपर्छ। र हामी यही बेला महासङ्घको केन्द्रीय सदस्यको भइरहेको बेलामा यहाँहरूले सदस्य पुऱ्याउनु भएको खण्डमा यस उद्योग वाणिज्यलाई हामीले अब तपाईँहरू केन्द्रको एउटा सदस्य पनि हुनुपर्छ र चाँडै हुनुहोस् भन्ने पनि म शुभकामना दिँदै म यहाँहरू सबैलाई पुनः दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको म भव्य सफलताको कामना गर्न चाहन्छु। र जाँदा जाँदै सकेसम्म यहाँहरूको सबै पदाधिकारी कार्य समितिको निर्विरोध चयन भइसकेको छ र अध्यक्षको लागि मात्र बाँकी छ भन्ने मैले सुन्न आएँ। म मेरो आदरणीय राजबहादुर दाई हुनुहुन्छ, एउटा उद्योग वाणिज्य सङ्घ चलाउन एउटा एकदम सफल व्यक्तित्व पनि हुनुहुन्छ। यहाँले नै पहल गरेर कसरी हुन्छ हामी अब सानो अध्यक्षको लागि अहिले यो आर्थिक मन्दीको बेलामा हामी आफू आफूमा झगडा गर्नु लड्नु भन्दा पनि अब यो उद्योग वाणिज्य सङ्घले कसरी माथि पुर्याउन सकिन्छ भनेर एउटा अध्यक्षलाई पनि यहाँले एउटा निर्विरोध रूपमा चयन गरिदिनु भएको खण्डमा अझ यो उद्योग वाणिज्य सङ्घको समृद्धि र अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। र म पुनः यो तपाईँको बन्द सेसनको पनि म हार्दिक शुभकामना टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अब म पुनः सम्मानलाई जोड्न गइरहेको छु। 3 वर्ष सैनामैना उद्योग वाणिज्य सङ्घमा बसेर कुनै पनि किसिमको कमी नराखिने वस्तुगत समिति सञ्चालन गरेर हाम्रो सङ्गठनलाई चुस्त र दुस्त बनाउनु हुने वस्तुगत समितिका संयोजकहरूको सम्मानको कार्यक्रम रहेको छ। उक्त वस्तुगत समितिका संयोजकज्यूहरूलाई म क्रमशः आमन्त्रण गर्न चाहन्छु र सम्मान गरिदिनको लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूलाई, सहयोगका लागि कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म किराना व्यवसायी वस्तुगत समितिका संयोजक लेखनाथ नेउपानेज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। वस्तुगत समितिका संयोजक सूर्यमान चौधरीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। कपडा व्यवसायी वस्तुगत समितिकी संयोजक रूपा पाण्डे पोखरेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु सम्मानका लागि। क्रमशः कृपया अगाडि आइदिनु होला, समय हामीसित अत्यन्तै कम छ। त्यसै गरी मदिरा व्यवसायी वस्तुगत समितिका संयोजक मुकुन्द पोखरेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। त्यसै गरी पुस्तक तथा स्टेसनरी व्यवसायी वस्तुगत समितिका संयोजक तुलसी प्रसाद लम्सालज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विद्युतीय व्यवसायी वस्तुगत समितिका संयोजक आदरणीय जीवन पौडेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म इलेक्ट्रोनिक्स व्यवसायी वस्तुगत समितिका संयोजक लीलाधर नेउपाने वस्तुगत समितिका संयोजक लालु प्रसाद उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी औषधि व्यवसायी सङ्घ वस्तुगत समितिका विशाल थापालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लालु सर आउनुभएको छैन। त्यसै गरी म होटल व्यवसायी वस्तुगत समितिका संयोजक गोपाल भण्डारीज्यूलाई सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला उद्यमी समितिकी संयोजक आदरणीय कमला घिमिरेज्यूलाई पुनः सम्मान ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। संयोजक आदरणीय दमबहादुर विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सैलुन व्यवसायी वस्तुगत समितिका संयोजक राजेन्द्र ठाकुर भाइलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु, राजेन्द्र ठाकुर भाइलाई। त्यसै गरी सहकारी वस्तुगत समितिका संयोजक पुष्पलाल राज सिगदेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृषि व्यवसायी वस्तुगत समितिकी संयोजक हुनुहुन्छ आदरणीय म्याडम गोमा बन्जाडे म्याडमलाई सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गार्मेन्ट कपडा गार्मेन्टतर्फ कविन्द्र श्रेष्ठ दाईलाई म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माण व्यवसायीतर्फ दिपेन्द्र सुवेदी संयोजकज्यूलाई म सम्मान ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाहिर रहनुभएको छ भने म कार्य समितिका साथीहरूले उहाँहरूलाई पुनः सम्मानका लागि भित्र पठाइदिन अनुरोध गर्न चाहन्छु। संयोजक सैनामैना उद्योग वाणिज्य सङ्घका प्रेस संयोजक सुरेश परियारजीलाई सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबीच यो 3 वर्ष कार्य समितिमा रहनुभएका कार्य समितिका सदस्यहरूलाई नै अध्यक्षज्यूले एउटा सम्मान दिनुभएको छ। यसैबीच म कार्य समितितर्फ उद्योग उपाध्यक्ष आदरणीय कृष्ण पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग उपाध्यक्ष आदरणीय कृष्ण पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। वाणिज्य उपाध्यक्ष त्यसपछि तपाईँहरूको उद्घोषक म महासचिव स्वयं आफै रहेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। क्रमशः कोषाध्यक्षज्यूलाई नै आइदिनको लागि म नारायण पन्तज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो इन्सपेक्टर सरलाई पनि एउटा दिन भने हुन्थ्यो। इन्सपेक्टर सरलाई चाहिँ उम्मेको उम्मे हुनुहुन्छ। भएन, राम्रो भएन कि देखा।
म कार्यसमितिका सम्मानका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कार्यसमिति सदस्य म क्रमशः नामवाचन गर्न चाहन्छु। लालबहादुर विकज्यू, सीता केसी छेत्रीज्यू, कृपया क्रमशः आइदिनु होला। त्यसै गरी मित्रमणि खनालज्यू, छविलाल नेउपानेज्यू क्रमशः आइदिनु होला, कृपया, टाइम छैन। चन्दा भण्डारीज्यू, छवि नेउपानेज्यू क्रमशः आइदिनु होला। चन्दा भण्डारी, सावित्रा शर्मा, सावित्रा शर्मा, शान्ति बराल, शान्ति बराल, गुरुप्रसाद पराजुली, कार्यसमिति सदस्य गुरुप्रसाद पराजुली, त्यसै गरी गोरखनाथ बानिया, जानकी शर्मा, जानकी शर्मा, त्यसै गरी विष्णुप्रसाद सतुङ्गे, विष्णुप्रसाद सतुङ्गे, दीपक नेपाल, दीपक नेपाल, हरिप्रसाद शर्मा गौतम,
ओके, हात मिलाउन फेरि हात मिलाएर खिच्नु नि त। यो लुम्बिनी। फोटो खिच्न।
जानकी शर्मा यही हुनुहुन्छ है। लालबहादुर विक, अहिले उहाँहरूको आगमन सँगसँगै गरौँला। सम्मान गरिदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, कार्यक्रमका सभाध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस गरिमामय दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनमा प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न।
यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य श्रद्धेय उज्जवल कसजीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेश उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्रद्धेय कुलप्रसाद न्यौपानेज्यू, सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्रद्धेय रामप्रसाद अधिकारीज्यू, इलाका प्रहरी कार्यालय रनेराका प्रमुखज्यू, सैनामैना उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्रद्धेय मित्र राजबहादुर छेत्रीज्यू, उद्योग वाणिज्य सङ्घको दशौं साधारण सभा र चौथो अधिवेशनमा उपस्थित राजनीतिक दलका नेतागणहरू र सम्पूर्ण उद्योग वाणिज्य सङ्घका उद्योगी व्यवसायी सदस्यज्यूहरू, समाजका सामाजिक लब्ध प्रतिष्ठित आदरणीय महानुभावहरू, पत्रकार साथीहरू र आज सैनामैना नगरपालिकाको अत्यन्त महत्त्वपूर्ण संस्था उद्योग वाणिज्य सङ्घ आज दशौं साधारण सभा गरिराखेको छ र चौथौं अधिवेशनमा सरिक छ। आज यो उद्योग वाणिज्य सङ्घलाई यहाँसम्म ल्याउने सम्पूर्ण अग्रज महानुभावहरूप्रति म नगरपालिकाकै तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूको अथक प्रयासबाट आज हामीले सैनामैनामा एउटा सबल व्यवसाय र उद्योगी संस्थाको रूपमा सैनामैना उद्योग वाणिज्य सङ्घलाई स्थापित गरिराखेका छौँ र यो एउटा सैनामैना नगरपालिकाको विकासको एउटा कम्पोनेन्ट पनि हो, विकासको एउटा साझेदार पनि हो। त्यसकारण यो उद्योग वाणिज्य सङ्घ सबलीकृत हुनु र यसलाई यसका सदस्यहरू बढी हुनुपर्ने र सक्षम हुनुपर्ने र व्यवसायी र उद्यमी हुनुपर्नेमा अत्यन्त यो महत्त्व राख्दछ। जति हामीले यसको सदस्यहरूलाई बढाउन सकियो, उद्यमशीलता बनाउन सकियो र आत्मनिर्भर बनाउन सकियो भने नगरपालिका पनि एउटा समृद्ध नगरपालिकाको रूपमा अगाडि बढ्न सक्छ भन्ने हामीलाई लाग्छ। र पूर्व वक्ता महानुभावहरूले अत्यन्त एकदमै महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको छ। सैनामैना नगरपालिका भैरवा जुन सिद्धार्थनगरमा रहेको सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घ र बुटोल नगरपालिकामा रहेको बुटोल उद्योग वाणिज्य सङ्घको अत्यन्त निकट रहेर स्थापित भएको संस्था हो। हिजोका दिनमा उहाँहरूकै सिफारिसमा यो उद्योग वाणिज्य सङ्घले अगाडि बढिराखेको छ र मार्गदर्शन पाइराखेको अवस्था छ र हामीले यसलाई अझ अगाडि बढाउनको लागि त्यो अनुभवलाई हामीले साटासाट गर्नुपर्ने, त्यो अनुभवलाई हामीले लिनुपर्ने र त्यही उहाँहरूले सिकेका मार्गदर्शनहरूलाई हामीले अँगाल्नुपर्ने अहिलेको आवश्यकता छ। र हामीले स्थानीय सरकारसँग सहकार्य गरेर सैनामैना नगरपालिका र उद्योग वाणिज्य सङ्घले आगामी वर्षहरूमा र विगतका कुराहरूलाई अनुभवको आधारमा हामीले अगाडि बढाउनु पर्ने हाम्रो आवश्यकता हो। र जुन ठाउँमा उद्यमी व्यवसायीहरूलाई स्थानीय सरकारसँग मिलेर अगाडि बढ्ने जुन एउटा वातावरण बन्न सक्छ, व्यवसायीहरू एउटा व्यावसायिकतामा पनि सरल र सहज एउटा सहकार्य गरेर अगाडि बढ्ने जुन वातावरण बन्छ त्यहाँ उद्योगहरू फस्टाउन सक्छ भन्ने कुरामा हामी अत्यन्त विश्वस्त छौँ। र आजसम्म सैनामैना नगरपालिकामा उद्योगी व्यवसायीहरूको हितका लागि त उद्योग वाणिज्य सङ्घले काम गर्छ नै, र यति मात्र नभएर यो नगरपालिकामा कसरी अझ अरू सर्वसाधारणहरूलाई यस उद्योग वाणिज्य सङ्घबाट हुने विभिन्न किसिमका जुन सामाजिक विकासका लागि होस् अथवा उहाँहरूले यस समाजलाई प्रवर्धन गर्नको लागि नवोदित किसिमका उद्योग प्रवर्धनका लागि कसरी विकास गर्ने र यहाँका किसानहरू हुन् अथवा उद्योगीहरू हुन्, यिनीहरूले आफ्ना व्यवसायहरूलाई कसरी प्रवर्धन गर्न सक्छ र सामाजिक उत्तरदायित्व अन्तर्गत कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा सैनामैना उद्योग वाणिज्य सङ्घले भूमिका निर्वाह गरेको छ। र यसले यहाँ सञ्चालन हुने मेलाहरूदेखि लिएर अरू सामाजिक कुराहरू, दसैँ सस्तो बजार होस् अथवा तिहारको सस्तो बजार होस् अथवा यहाँका रक्तदानका कार्यक्रम होस्, वातावरण प्रवर्धनका कुरा होस्, वृक्षारोपणका अभियानका कुरा होस्, सरसफाइमा सहभागिताका कुराहरू हुन्, हरेकमा नगरपालिकासँग सहकार्य गरेर अगाडि बढेको हामीले महसुस गरेका छौँ। र केही समय यता यो कोभिड पछाडि उद्योग वाणिज्य सङ्घहरू पनि अलिकति उहाँहरूको लाई अप्ठ्यारो परेको अवस्था छ। आर्थिक जुन देशमा आर्थिक चलायमान हुन सक्दैन त्यहाँ उद्योगिक व्यवसायहरू पनि अलिक कमजोर महसुस भएको हामीले महसुस गरेका छौँ। र यो ग्लोबलाइजेसन कुरा हो, विश्वव्यापीकरणमै यस्तै किसिमबाट हो, हाम्रो देशमा मात्रै होइन तर अरू देशमा त्यहाँका औद्योगिक व्यवसायीहरू कोभिड पश्चात सबलीकृत भइसकेका छन् र हाम्रो देशमा अझै पनि सबलीकृत हुन सकेको अवस्था छैन। यसमा राज्यको अर्थनीतिमा परिवर्तन गर्नुपर्ने, राष्ट्र ब्याङ्कका नीतिहरूमा परिवर्तन गर्नुपर्ने, यहाँका ब्याङ्कर्सहरूको नीतिमा परिवर्तन गर्नुपर्ने र स्थानीय सरकारहरू र प्रदेश सरकार र सङ्घीय सरकारहरूले पनि केही नीतिगत सुधार गर्नुपर्ने अहिलेको आवश्यकता छ। र यो आवश्यकता महसुस गरिसकेपछि हामी उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकार, प्रदेश सरकार होस् अथवा सङ्घीय सरकार सँग हामी सहकार्य गरेर कसरी सबलीकृत गर्न सकिन्छ, कसरी करलाई सरलीकृत गर्न सकिन्छ, कसरी लोन प्रवाहमा सरलीकृत गर्न सकिन्छ, यसका बारेमा हामीले महत्त्वपूर्ण कुराहरू यसलाई लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। दिनमा रहेका यस उद्योग वाणिज्य सङ्घका सदस्यहरूको सङ्ख्या अझ बढाउनु पर्दछ। अहिले भर्खरै हाम्रो उद्योग वाणिज्य सङ्घका केन्द्रीय पदाधिकारीज्यूहरूले भन्नुभयो 1000 उद्योग वाणिज्य सङ्घका सदस्य भएन भने हामीले महासङ्घ आबद्धता पाउन सकिँदैन। त्यसकारण हामीले महासङ्घको आबद्धता लिनको लागि कम्तीमा पनि अर्को साधारण सभासम्ममा हामीले 1000 भन्दा बढी व्यवसायीहरू दर्ता गर्न जरुरी छ। उहाँहरूलाई यस सङ्गठनको सदस्य बनाउन जरुरी छ। उहाँहरूसित सहकार्य गरेर अगाडि बढ्न जरुरी छ। उहाँहरूलाई हामीले यो 1000 भन्दा बढी बनाउने प्रतिबद्धता अहिले यो साधारण सभामा प्रतिबद्धता व्यक्त गर्नुपर्दछ। त्यो कुरामा तपाईँहरूले अगाडि बढ्नुहोस्। हामी नगरपालिकाबाट के सहयोग गर्नुपर्दछ हामी सहकार्य गरेर अगाडि जानेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। सैना महिनामा रहेको उद्योग वाणिज्य सङ्घले यहाँको बजार अनुगमनदेखि लिएर पसल दर्ता र घरभाडा का लागि एकदमै सक्दो सहयोग गरेको छ। कर प्रणालीमा पनि तपाईँहरूले गरेको जुन सराहनीय योगदान छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। किनकि जबसम्म हामी नगरपालिका पनि समृद्ध बन्न सकेन, कर प्रणालीमा व्यवसायीहरूलाई जोड्न सकिएन भने हामीले त्यसबाट कुनै पनि अरू नयाँ र रचनात्मक कामहरू गर्न सकिँदैन। यसका लागि हामी सबै जुटेर मात्र हामीले गर्नुपर्छ। कर कस्तो हुनुपर्दछ भने फुलमा भएको रस मौरीले चुस्दाखेरि फुललाई नोक्सान नहुने किसिमको कर प्रणाली हुनुपर्दछ। हाम्रो चाणक्यको अर्थशास्त्रमा पनि त्यही भनेको छ। र नदीमा भएको पानी सूर्यको प्रकाशले सुक्दा त्यो नदीमा केही पानीमा केही फरक नआओस् त्यस्तो किसिमको कर हुनुपर्दछ भनेर चाणक्यको अर्थशास्त्रमा भनिएको छ। त्यसकारण हामीले पनि करलाई एकदम सरलीकृत गरेर हामीले तिर्न सक्ने वातावरण सिर्जना गर्नुपर्दछ र त्यसका लागि हामीले प्रत्येक वार्डहरूमा अनुशिक्षण दिन जरुरी छ। किनकि हामीले भन्ने गर्छौँ कर नतिरे केही हुँदैन भनेर हामीले भन्ने गर्छौँ, तर कर नतिरेदेखि भोलि राज्यलेबाट पाउने सुविधाहरूबाट हामी वञ्चित हुन पर्दछ। कर के कति धेरै कर तिर्न पर्छ र हामीले, तर त्यो सामान्य करलाई पनि हामीले तिर्नु पर्दैन भनेर भनिरहेको अवस्था छ। त्यसको मात्र व्यापारिक व्यवसायिक कर मात्र होइन, सम्पत्ति करका कुराहरू पनि छ। सम्पत्ति करका कुराहरू त्यो गर्दाखेरि घर बहाल करका कुराहरू पनि छ। त्यसलाई कसरी सरलीकृत गर्न सकिन्छ त्यसको बारेमा तपाईँहरूसँग बसेर आगामी दिनमा हामीले नयाँ किसिमबाट सैना महिनालाई अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मान्छेहरूलाई अरू अनुभवी साथीहरूलाई ल्याएर हामीले नगरपालिकैबाट हामीले यसको लागि तालिम गोष्ठी सेमिनारहरू सञ्चालन गरौँ। अझ अनुभवहरू प्राप्त भएका हाम्रा बुटवल उद्योग वाणिज्य सङ्घका आदरणीय साथीहरूदेखि लिएर सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका साथीहरूलाई पनि ल्याएर हामीले आफ्नो सिकाइ अनुभव साटासाट गर्न पनि सकिन्छ। त्यसका लागि उहाँहरूले अत्यन्त सौहार्दताका साथ भन्नुभएको छ भोलिका दिनमा हामीले सहयोग गर्छौँ भनेर जुन आशय व्यक्त गर्नुभएको छ। त्यसकारण सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घ र बुटवल उद्योग वाणिज्य सङ्घलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। केन्द्रीय महासङ्घलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले आएर यो सैनामैना उद्योग वाणिज्य सङ्घको यो अधिवेशन सम्पन्न हुन लागिराखेको छ। यो अहिले लगभग एकजनामा मात्र प्रतिस्पर्धा देखिएको छ। तपाईँहरू हरेक चिज निर्वाचन मात्र होइन, सहमति र सहकार्य पनि एउटा निर्वाचनको पद्धति हो। त्यसकारण तपाईँहरूले बसेर सहकार सहमति गरेर पालो सबैको आउँदछ। त्यो पालोलाई हामीले पर्खेर अर्को पटक अहिले यो फलानु हुने, अर्को पटक फलानु हुने, अर्को पटक फलानु हुने गरेर पालोको आधारमा गर्नुभयो भने पनि अत्यन्त राम्रो छ। नभएदेखि निर्वाचन कुनै अप्रिय चिज होइन। निर्वाचन गरेर प्रतिस्पर्धा गरेर जित्नुभयो भने पनि त्यो कुनै नराम्रो चिज होइन। लोकतन्त्रमा निर्वाचन पनि हामीले अङ्गीकार गरेको पद्धति हो। त्यसकारण यसलाई पनि राम्रोसँग स्वीकार गर्नुपर्दछ। हामी हारे पनि यसै सङ्गठनको सदस्य हो, जिते पनि यसै सङ्गठनको सदस्य हो। त्यसकारण हामीमा यसमा यो कुनै पनि मतभेद नराखेर हामी सबै मिलेर सैनामैनामा रहेको उद्योग वाणिज्य सङ्घले एउटा नयाँ किसिमको ऊर्जा र जाँगर लिएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नयाँ आउने नेतृत्वले नगरपालिकासँग सहकार्य गरेर जाने, हामीले एक आपसमा आफ्ना अनुभवहरू साटासाट गर्ने, सैनामैनालाई कसरी समृद्ध नगरपालिका बनाउन सकिन्छ भन्ने बारेमा अगाडि बढ्ने प्रतिबद्धताका साथ यो दशौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनमा आउने सम्पूर्ण पाहुनाहरूलाई पनि हार्दिक स्वागत अभिवादन गर्दै यो उद्योग वाणिज्य सङ्घको दशौँ वार्षिक साधारण सभा र चौथो अधिवेशन सफलताका साथ सम्पन्न होस् भन्ने कामनाका साथ आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय उद्यमी व्यवसायीहरू र जय नेपाल।
मायाको चिनो। त्यसै गरी म विशिष्ट अतिथि आदरणीय हुज्जल खड्काज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि कुलप्रसाद न्यौपानेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तालिया।
अध्यक्षलाई मैले औपचारिक अध्यक्षको आज्ञा बमोजिम औपचारिक कार्यक्रमको यही समापन भएर बन्द सत्रको अध्यक्षता गरिदिनका लागि सैनामैना उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष प्रेमबहादुर खड्काज्यूलाई बन्द सत्रको सभा अध्यक्षको आसन ग्रहण गरिदिन पुनः अनुरोध गर्न चाहन्छु।